Hello and welcome back to the journey. अहिले चाहिँ हामी तिन पिप्लेमा छौँ। अब यहाँबाट हामी भुवनेश्वरी हुँदै ककनी जाने है। यो पहेँलो घरभन्दा ठ्याक्कै पछाडिबाट हाम्रो यात्रा सुरु हुन्छ। त्यहाँ भर्याङ छ अनि एउटा स्कुल पनि छ, हेल्थ पोस्ट पनि छ। त्यहाँबाट हाम्रो चढाइ सुरु हुन्छ। भर्याङै भर्याङ, भर्याङै भर्याङ, भर्याङै भर्याङ, विशाल विशाल भर्याङहरू छन्। तिन पिप्लेबाट मलाई यहाँ भुवनेश्वरीसम्म आउनलाई करिब करिब 25-30 मिनट लाग्यो। आज यहाँ कोही पनि छैनन्, बिदाको दिन परेन। विकेन्डहरूमा चाहिँ यहाँ थुप्रै मान्छे हुने गर्छन् है। यो अब म पाँचमानेतिर लाग्दै गर्दाको अवस्था, यहाँबाट देखिएको दृश्य, यहाँबाट यता नुवाकोट देखिराखेको छ, धादिङको केही भाग पनि देखियो, यता काठमाडौँ भइहाल्यो। भुवनेश्वरीको ठ्याक्कै पछाडिबाट अगाडि बढेँ। यो पाँचमाने राइट ह्यान्ड साइडमा काठमाडौँ पर्छ, खाल्डोमा छ र यता लेफ्ट ह्यान्ड साइडपट्टि नुवाकोट पर्यो। र यो चाहिँ हामी पाँचमाने जङ्सनमा आइपुग्यौँ। यहाँबाट राइट ह्यान्ड साइडतिर यो ओह्रालोतिर लाग्दाखेरि जितपुर फेदी पुगिन्छ भने यो पाँचमाने जाने ढोका भयो। अगाडि हामी आज यता लेफ्टतिर जान्छौँ र यो अगाडि सिधा तारकेश्वर महादेव जाने रेलिङ भयो। अब हामी लेफ्टतिर लाग्यौँ। लेफ्टतिर लागेर करिब 5 मिनटमा हामी लेफ्ट साइडमा एउटा शिव मन्दिर देख्छौँ। यो यहाँको विशेषता त खासै केही छैन, तर यदि तपाईँहरू पनि यो भिडियो हेरेर यात्रा गर्नुहुन्छ भने यो चाहिँ एउटा चिन्हको रूपमा, एउटा भनौँ न एउटा इन्डिकेसनको रूपमा लिनुहोला। म यताबाट आएँ, माथि नागार्जुन राष्ट्रिय निकुञ्ज भयो, यताबाट गए तल हाइवे पुगिन्छ भने यहाँनिर एउटा सानो खोल्ची, खोल्ची भन्नुको मतलब सानो छहरा भनौँ खोला छ। त्यो खोलाको पारिपट्टि नुवाकोट पर्यो, वारिपट्टि काठमाडौँ। त्यहाँबाट अलिकति अगाडि गएपछि यो बाटोमा यस्तो बाटै पहिरो गएको छ। यहाँबाट हामी अगाडि जङ्सनबाट हामी राइट लाग्छौँ, यहाँबाट यता राइटतिर लाग्छौँ। जङ्सनबाट सिधा गयो भने यहाँनिर जङ्सन भयो, यो जङ्सनबाट सिधा गयो भने ओखरपौवा स्कुल पुग्छ भने हामी यता राइटतिर लाग्छौँ है। राइटबाट उकालै उकालो गएपछि माथि एउटा यस्तो पोलै पोल भएको ठाउँ देखिन्छ। हामी त्यो छेउमा पुग्छौँ। बाटो चाहिँ माथि माथि राम्रो छ। अब यहाँभन्दा अगाडि एउटा जङ्सन आइपुग्छ। त्यो जङ्सनबाट राइट ह्यान्ड साइडतिर बस्तीहरू छ। यहाँबाट माथि उकालो लाग्यो भने पनि बस्ती छ हैन। अब हामी चाहिँ यो जङ्सन भयो, यो जङ्सनबाट हामी हाम्रो यात्रा चाहिँ लेफ्टतिर हुन्छ भने यो राइटतिर यस्तो बस्तीहरू छ। अब हामी यता लेफ्टतिर लाग्छौँ है। ओह्रालो छ, यो ढलान गरेको बाटो छ र यो बाटो तल पासाङलामु हाइवेमा पुग्छ। हामीलाई जानुपर्ने ठाउँ त्यहाँ ककनी माथि डाँडामा छ। अब यो म हाइवेमा आइपुगेँ। अब एकछिन म हाइवे हिँड्छु करिब आधा घन्टा जति। र यो होटल रिक्रिएसन सेन्टरमा पुगिन्छ र यहाँ माथि एउटा सेतो घर पनि देखिन्छ जङ्गलमा। अब चाहिँ हामी उयो अगाडिको टहरा भएकोबाट यो बाइक गएको ठाउँ त्यो बाटो माथितिरको बाटो जान्छौँ। यो हाइवे तल भयो भने हामी राइट ह्यान्ड साइडतिर माथि लाग्छौँ है। अब यहाँबाट चाहिँ अब यही बाटै बाटो गए पनि भयो, नत्र भने कतै कतै सर्टकटहरू पनि छ। नत्र यो बाटो पनि सहज छ, राम्रो छ, किनभने यो हाइवे होइन, त्यति गाडी चल्दैन। यो बाटै बाटो जाँदा पनि तपाईँहरू करिब 1 घन्टामा माथि पुग्नुहुन्छ। म पुग्न आँटेँ। यो चाहिँ 1900 मिटर जति हाइटमा पुगेको छु म अहिले। बाटोमा फर्सी म यहाँ निस्किएँ। यो नेपाल स्काउट ककनी पिकनिक स्पोटभन्दा अलिकति माथि छ यो। यो चाहिँ ठ्याक्कै राष्ट्रिय निकुञ्जको बोर्डरमै पर्छ। यहाँ आइपुग्दा 1960 मिटर जतिको अल्टिट्युड थियो। यहाँ माथि स्तूपा छ एउटा, पिस प्यागोडा भनेर पिस स्तूपा छ। अब म चाहिँ जाने यो बाटो हो, पोखरपौवा निस्किन्छु अब म यहाँबाट। अनि बाटोमा यो ककनी बस पार्क पिकनिक स्पोट भनौँ न, यता माथि चाहिँ भ्यू टावर भयो। यो वरिपरि सबै पिकनिक स्पोटहरू हो। यहाँ धेरै जसो पिकनिकको लागि आउँछन् मान्छे। अन the way बाटोमै रहेको यो पौवा दरबार, यो बसन्ती बाग दरबार पनि भनिन्छ। यो चाहिँ कोत पर्वसँग नि रिलेट छ। र म चाहिँ अहिले ठ्याक्कै काउलेथान बजार आइपुगेँ। अब यहाँबाट म गाडी चढेर काठमाडौँतिर जान्छु। यहाँबाट करिब 1 घन्टामा काठमाडौँ पुगिन्छ पब्लिक भेहिकलमा र लास्ट बस 4 बजे लाग्छ। हस्, यहाँसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। Thank you very much.